केशब दाईको भाषणबाट निस्केपछि बढी हामीलाई पेल्न थाल्नुभयो। त्यो खासमा त्यो 7 करोड कि कति करोड पैसा थियो त्यो एडिबीको उसमा, त्यो के अरे तपाईँको बोर्डको खानेपानी बोर्डमा, त्यहाँबाट सुरु भएको प्रसङ्गबाट खासमा यो भाँड भैलो मेयर साहबले पत्रकारमाथि खनिन थाल्नुभयो, अनेक अनेक कुराहरू गर्न थाल्नुभयो। त्यो विषयमा चाहिँ वास्तविक के थियो, कति थियो, कति रकम त्यहाँ थियो, त्यो तिलक दाईको पालामा होला, त्यो अलिकति प्रश्न पारिदिनु भयो भने हामीलाई अझै यसबाट अलिकति सजिलो हुन्थ्यो कि।
अनि त्यो पनि नि यसैमा थपिदिएन तिलक दाईलाई नि।
तिलक मेयर साहब भन न,
कस्तो पहिला पनि तिलक के अरे तिलक दाईभन्दा अगाडि तारा सुब्बाको पालामा पनि तोकादेशले चल्ने एडिबी, तिलक दाई आएपछि पनि तोकादेशले चल्यो, अहिले हर्क साम्पाङ आएपछि पनि तोकादेशले चाहिँ चलेर त्यो खानेपानी विकास बोर्डको पैसा चाहिँ खर्च भइराखेको भन्ने कुरो चाहिँ अब सुन्नमा आएको छ।
पूर्व मेयर
तपाईँहरूको पालामा पनि त्यस्तै गर्नुहुन्थ्यो कि बैठक बसेर गर्नुहुन्थ्यो? अगाडिको पनि के हो त्यो पनि प्रश्न पारिदिनु नि तिलक दाईले।
प्रेस स्वतन्त्रता
यो मेरो पनि तिलक दाइले दिनुभयो अलिक राम्रो हुन्छ। मैले अघि कुरा राखेँ नि।
यहीँबाट गरौँ।
त्यहीँबाट गरौँ न।
हो।
हर्ष दाईको कुरा पनि सम्बोधन गरिदिनु।
जुम गरेर खिचौँ।
हर्ष दाईको
धन्यवाद साथीहरू। यो पारदर्शिताको कुरा वास्तवमा धरान उपमहानगरपालिकाकै सम्पत्तिको रूपमा चाहिँ बोर्ड बैठकको चाहिँ नि दृश्य लिन सकिन्छ, लिँदा राम्रो, तर त्यो लाइभ गर्नु राम्रो होइन। यो सस्तो लोकप्रियता। कार्यपालिकाको सदस्यहरू, वडाध्यक्षहरू, नगर प्रमुख, उपप्रमुखको चाहिँ नि प्रस्तुति, विषयवस्तु राख्ने कुराहरूको हामीले चाहिँ नि रेकर्ड लिनु जरुरी छ, राम्रो कुरा हो। तर त्यसलाई चाहिँ नि बाहिर भिडमा लगेर त्यो चाहिँ नि त्यसलाई चाहिँ नि निर्णय पछिको चाहिँ नि को बाजामा पार्नु राम्रो होइन, त्यो चाहिँ नि त्यो गलत कुरा हो। जस्तो कि त्यसलाई उपमहानगरपालिकाको सम्पत्ति रूपमा चाहिँ रेकर्डिङ गरेर राख्दा हुन्छ। त्यसो निर्णय भइसकेको कुरा नगरपालिकाको प्रवक्ताले भन्छ नि यो निर्णय भयो, यो निर्णय भयो, यो निर्णय भन्छ नि। नभए सुन्नु न, कोही व्यक्ति या कोही समूहसँगको एजेन्डा त्यहाँ प्रस्तुत भयो होइन भनेपछि त त्यो एजेन्डाको चाहिँ नि फरक धारणा राख्ने चाहिँ कार्यपालिका सदस्य त कुरा नराख्ने भयो नि त, राख्दा त त्यो चाहिँ टार्चरमा पर्ने भयो। मान्छे यस्तो कुरा चाहिँ नि गर्नु जरुरी छैन होइन। त्यस कारण यो चाहिँ नि पारदर्शिताको नाममा चाहिँ नि गलत प्र्याक्टिस भइरहेछ भन्ने लाग्छ मलाई। त्यो दृश्य लिनुपर्छ रेकर्डेडको रूपमा। भोलि कसैले केही गर्यो भने नगरपालिकालाई चाहियो नि त्यो चिजहरू। यो कुरा मेरो कार्यकालमा मैले उठाएको थिएँ, तर तत्कालीन चाहिँ नि कार्यकारी प्रमुख, हाम्रो प्रशासन प्रमुखहरूले मानेन र केही दलले मानेन। त्यो मैले के भनेको थिएँ भने कम्तीमा हामी कार्यपालिकाको साथीहरू, सदस्यहरू, वडाध्यक्षहरू मर्यादित भएर प्रस्तुत त हुनु पर्यो। नगर प्रमुखलाई अधिकार छ ह्यान्डलिङ गर्ने, तर उहाँहरू चाहिँ मर्यादित भएर प्रस्तुत हुनुपर्छ। त्यस कारणले गर्दा सिसी क्यामेरा लगाऊ, आफैलाई पनि मर्यादाको सीमा राख्छ भनेर भनेको थिएँ। त्यो साथीहरू मान्नु भएन होइन। एउटा घटना हो, त्यसलाई हामीले जबरजस्ती गर्ने कुरा भएन। त्यसै पारदर्शिताको कुरा त्यो कुरा हो होइन। निर्णयमा चाहिँ त्यसले असर गर्छ, सबै कुरा असर गर्छ, कुनै कुरो टाइम फ्रेम हुन्छ नि त। अब अहिले चाहिँ नि अस्ति चाहिनेको कुराहरू चाहिँ नि कहाँ कहाँ छलफल हुन्छ, त्यो कुरा सबै ल्याइदियो भने के हुन्छ, राम्रो हुँदैन नि त त्यो कुरा। अर्को कुरा चाहिँ नि यो जुन साम्प्रदायिकताको कुरा छ, वास्तवमा मलाई के लाग्छ भने गैर जिम्मेवार कुरा हो त्यो चाहिँ। हामीले त्यो चाहिँ बोल्न पनि हुँदैन, लेख्न पनि हुँदैन, गैर जिम्मेवार कुरा हो। साम्प्रदायिकताको कुरा चाहिँ हामीले चाहिँ गर्न पनि हुँदैन। तर जो गैर जिम्मेवार ढङ्गबाट प्रस्तुत भइरहेछ तिनीहरूलाई सम्बन्धित निकायले कारवाही गर्नुपर्छ, मेरो चाहिँ धारणा हो। अर्को कुरा हामीले त्यसलाई प्रश्रय पनि दिनु हुँदैन भन्ने लाग्छ। र मलाई यो जो कुरा चाहिँ नि मान्छेले बोलेर भन्दा पनि यो फेक आइडीको माध्यमबाट कसैले कसैले चाहिँ कामहरू गरिरहेको छ भन्ने लाग्छ मलाई। म सिङ्गो धरान नगरवासीहरूलाई, तपाईँ हामी सबैलाई चाहिँ म आग्रह गर्न चाहन्छु कि वास्तवमा यो कुराको चाहिँ नि विरुद्धमा हामी सबैजना लागौँ। साम्प्रदायिकताको कुरा चाहिँ अत्यन्तै गलत हो, गलत ढङ्गबाट आइरहेको छ भन्ने कुरा लाग्छ मलाई। अघि वास्तवमा चाहिँ नि आयो कुरा चाहिँ नि के अरे हाम्रो रत्न पत्रकारजीले भन्नुभएको छ कुरा, वास्तवमा यो तोका त्यसको भरमा चाहिँ नि चलेन। अहिले त के हो भन्दाखेरि अहिले भएको के हो भने नि बोर्डको सदस्यहरू बिचै भेटघाटै छैन क्या, चिन्जा नै छैन, परिचय नै छैन। अहिलेको मेयर साहब हुनुभयो, पदेन चाहिँ नि सदस्य हुन्छ मेयर साहब, भनेपछि बोर्डले त मेयर साहबलाई चिनेकै छैन भने पदेन त भयो, त भौतिक रूपमा जानुभयो तर कानुन त चिनेन क्या। किन हो भन्दाखेरि त्यहाँको बोर्डको चाहिँ अहिले कार्यकारी प्रमुख भन्छ हाम्रो राजु पोखरेल होइन, राजु पोखरेलले चिन्छ मेयरलाई, किन भन्दा राजु पोखरेल वास्तवमा चाहिँ उपमहानगरपालिकाको कर्मचारी हो। रामकुमार राई हुनुहुन्छ त्यहाँ, प्रशासन हेर्नुपर्छ, उहाँले चिन्नुहुन्छ मेयरलाई, किन रामकुमार राई पनि त्यो चाहिँ उपमहानगरपालिकाको कर्मचारी हो। बोर्ड चाहिँ नि त्यति बेला सक्षम थिएन, त्यसो भएर उहाँलाई चाहिँ नि केही समयको लागि चाहिँ नि बोर्डमा लगिएको हो। अब आफ्नो मेयरलाई त चिन्ने हो, तर बोर्ड त स्वायत्त हो नि त, अरू बोर्डको कर्मचारीले चिन्दैन। त्यसैले कर्मचारी प्रशासन प्रमुख र कार्यकारी प्रमुख भएको हुनाले उनीहरूले चाहिँ आफ्नो मेयरलाई होइन स्वतः बोर्डको अध्यक्षको रूपमा चाहिँ ग्रहण गरेर त्यो हाल्य गरिरहेको छ। तर वास्तवमा भन्यो भने बोर्डले चाहिँ नगर प्रमुखलाई बोर्ड सदस्यको रूपमा चिन्छ, बोर्ड अध्यक्षको रूपमा चिन्दैन। तर के छ भने वरिष्ठ कर्मचारीले त्यो खालको चाहिँ गतिविधि गरिरहेको छ, त्यो गलत हो भन्छु म। र अहिले चाहिँ बोर्डको सदस्य बिचमा चिन्जान छैन औपचारिक रूपमा, र बोर्डसँगै चिन्जान छैन भन्छु म। र हाम्रो कार्यकालमा के हो भने हामी त बोर्डका चाहिँ पदाधिकारी सँगसँगै बसेका थियौँ, गरेका थियौँ, निर्णय गरेका थियौँ होइन। त्यति बेलाको समयमा चाहिँ नि केही साथीहरूले चाहिँ बैठक बसेन भन्ने कुरा गर्नुभयो, तपाईँको पत्रिकामा छ, त्यो कुरो स्वीकार्छु। तर हामी सँगै चाहिँ नि नगर के अरे यो बोर्डको कुरा लगेर हामी चाहिँ नि मन्त्रालय गएको होइन र प्रधानमन्त्रीकोमा चाहिँ गएको होइन, होइन हामी उद्योग वाणिज्य सङ्घको अध्यक्ष, तत्कालीन चाहिँ सदस्यहरू, उपमेयरहरू सबैजना चाहिँ काठमाडौँ गएको होइन र हाम्रो कार्यकाल चाहिँ वैशाख 5 गते हामीले चाहिँ सके, जेठ 5 गते हामीले सक्यौँ। तर चैत फागुनमा पनि हामी चाहिँ सबै टिमै गएको होइन र बजेट माग्नलाई गएको हो नि। तर अहिले त चिन्जानै छैन, औपचारिकतै छैन। त्यो कुरा चाहिँ वास्तवमा चाहिँ म राख्न चाहन्छु, त्यो कागजको भरमा कहिले पनि चलेन नि। र अर्को कुरा, म बोर्डको अध्यक्ष भइन्जेलसम्म के भयो भन्दाखेरि अहिले पनि यो प्रोजेक्ट अनगोइङ छ, ठेकदारले हेर्नुपर्छ यो काम, बोर्डको पैसा चलाउनु हुँदैन भन्ने कुरा थियो हाम्रो मान्यता। त्यस कारण हामीले पैसा बोर्डबाट पैसा खर्च गरेनौँ। केमा खर्च गऱ्यौँ भने तलब भत्तामा गयो, त्यति हो हाम्रो पैसा। मेन्टेनेन्समा हामी चाहिँ कम्ती चाहिँ खर्च भयो सानो सानो, नभए ठुला मेन्टेनेन्स हामीले चाहिँ ठेकदारलाई नै अराउँथ्यौँ। यहाँलाई चाहिँ जानकारी छ, हामी चाहिँ नि हर्षदाई स्वयं पनि हुनुहुन्थ्यो त्यसमा। हामी जब चाहिँ नि सहरी विकास मन्त्रालयमा चाहिँ नि हामी अन्तिमचोटि गयौँ कि अब चाहिँ नि तत्कालीन खानेपानी संस्थानको चाहिँ नि जुन संरचना छ त्यो चाहिँ 40 वर्ष पुरानो छ, त्यसको लागि त 20-25 करोड पैसा चाहिँ दिनु पऱ्यो, किनभने यो बोर्डको संरचनाभित्रै त्यो पनि चाहिँ गाभिने हो। त्यति बेला चाहिँ अहिलेको मेयर साहबहरूको विरोधको कारणले गर्दा त्यो संरचनाहरू चाहिँ पुनर्निर्माण हुन पाएन, त्यसको लागि पैसा चाहियो। त्यसरी नै त्यो रिहेबिलिटेसन गर्ने पनि योजना थियो, तर त्यो गर्नु नपाएको कारणले चाहिँ उत्पादन भइरहेको छैन। गर्दाखेरि त्यहाँको सचिवजीले के भन्नुभयो भने मेयर साहब यो प्रोजेक्ट त अनगोइङ छैन, यो त तपाईँहरूको चाहिँ म्यानेजरहरूले सबै चिज बुझाइसकेको छ ठेकदारले, जति काम सम्पन्न हुनुपर्ने सक्ने काम सम्पन्न भयो, नसक्ने काम हुँदैन भने बुझाइसकेको छ भनेर चाहिँ त्यो बुझाइसकेको छ। त्यति बेला मात्रै थाहा भयो कि यो छैन, कि त दुईपल्ट थप्यो नि त प्रोजेक्टको चाहिँ थप्न नमिल्ने भएपछि अन्तिममा त्यो चाहिँ पोलाइट चाहिँ सकेको छ। त्यस कारणले गर्दा त्यति बेला हामीले 2 महिनामा समय हुँदा मात्रै थाहा पायौँ हामीले यो चाहिँ छ, यसबाट हामीले कुनै खर्च पनि गरेनौँ होइन। भनेपछि त हामीले त तोका दिएर चलाएन, खर्च पनि भएन। र त्यति बेलाको कुरा के हो भने मलाई लाग्छ 3-4 करोडदेखि माथि पैसा, मलाई यकिन थाहा छैन, बोर्डको साथीहरूले सोधेको हुन्छ हाम्रो चाहिँ लेखा प्रमुखलाई भेषाजीलाई होइन। अब भेषाजी पनि अब उपमहानगरपालिकाको कर्मचारी हो, अहिलेसम्म हामीले लेखा चाहिँ नियुक्ति गर्न सकेका छौँ, उहाँलाई नै हामीले हेर्न लगाइरहेका छौँ। वास्तवमा कार्यकारी निर्देशक चाहिँ नि खुल्ला प्रतिस्पर्धा हामीले चाहिँ नि त्यो गर्नुपर्ने हामीले। राजुजीले मेरो कार्यकाल सकिँदै गर्दाखेरि उहाँले चाहिँ मेयर साहब मलाई चाहिँ यहाँबाट चाहिँ नगरपालिका चाहिँ फिर्ता गरिदिनु पऱ्यो भन्नुभएको थियो। मैले किन त्यहाँलाई उहाँलाई चाहिँ मैले गरिनँ भन्दाखेरि यसको सुरुदेखि अन्तिमसम्मको चाहिँ नि सबभन्दा जानकार व्यक्ति तपाईँ हो। अहिलेको मेयरले होइन, अहिलेको मेयरले तपाईँलाई चाहिँ नि र सबैले तपाईँलाई चाहिँ जवाबदेही ठहराइरहेको छ। हरेक कुरामा तपाईँ घटना तपाईँलाई मैले उता सार्दै भने त मिलोमा तपाईँ सार्यो भन्ने हुन्छ। सो अन्तिम जवाबदेही तपाईँ नै हो, त्यसमा तपाईँ बस्नुपर्छ भन्ने कुरा हामीले गरिरहेको थियौँ होइन। त्यस कारणले उहाँ राखेको, त्यस कारणले गर्दाखेरि त्यो कुरा चाहिँ भइरहेको छ। हामी तोका देशमा चलाएनौँ र ठेकदारको पैसामा हामीले चलाएर आएका थियौँ। र अहिलेसम्म कम लाग्छ 3-4 करोड कति पैसा हुनुपर्छ। र अर्को कुरा के हो भने जुन यो तपाईँको चाहिँ विजयपुरको चाहिँ प्रोजेक्टको काम थियो नि त्यो र केही कामहरू हुन सकेन, त्यो उपरेको पैसाको चाहिँ म आउनुभन्दा अगाडि नै होइन तत्कालीन बोर्डले नै त्यसको पैसाले बाँकी पैसाले चाहिँ पाइपहरू र अरू चाहिँ सामानहरू किनेको थियो, थुप्रै करोडौँको पैसा। त्यो पाइपहरू चाहिँ सबै सक्यो भनेको सुन्छु मैले। अहिलेको मेयर साहबले चाहिँ सबै कुरा श्रमदानबाट गऱ्यो भनेको सुन्छु म होइन। तर अहिले बुझ्दाखेरि त्यो कालो पाइपहरू जुन छ नि त्यो पोलिथिन पाइप त्यो सबै चाहिँ नि तपाईँको कता कता त सक्यो भनेको भनेपछि त्यो र चाहिँ क्यास पैसा जोड्दा त 6-7 करोड थियो नै होला नि त।
अहिले मैले सुने, जवाब दिनु पऱ्यो, 7 करोड भनिरहेको छ, 3 करोड थियो, कति करोड थियो, यो त भौतिक सम्पत्ति त सक्यो होला नि त, होइन? त्यो कालो पाइपहरू के के त थियो होला, होइन? त्यस कारणले गर्दा यो कुरा चाहिँ हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। र अरू कुरा त अब चाहिँ नि अब समयले त्यो कुराहरू चाहिँ सिकाउँछ होला, अगाडि बढ्छ होला भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दा जे जति कुराहरू चाहिँ भइरहेको छ पद्धति र प्रक्रिया सम्मत भइरहेको छैन अहिले, होइन? बोर्डको कुरा भनौँ या उपमहानगरपालिकाको कुरा भनौँ, अघि थोरै जान्न चाहन्छु, हाम्रो पूर्व मेयर साहब मनोज सरले भन्नुभयो, हो भएकै कुरा हो। कार्यपालिकाको बैठक अस्ति बस्यो, त्यसमा चाहिँ दुईवटा एजेन्डा थिएछ। एउटा तपाईँको चाहिँ खोलाको कुनै के को कुरा, अर्को तपाईँको चाहिँ के अरे शिक्षा समितिको कुरा, होइन? अब शिक्षा समिति पनि नयाँ बनाउन खोजिरहेको थियो, हेर्नुहोस्। त्यो त हिजोको कार्य समिति, हिजोको कार्य उहिले चाहिँ पालिकाले गरेको त अनगोइङ हो नि, होइन? त्यसले गर्दा चाहिँ छैन, शिक्षा समिति छैन भनेको आज अहिलेको मेयर साहब, मतलब शिक्षा समिति बनिएको थियो मेरो कार्यकालमा, त्यसमा केही सदस्य थिएन भने त थपेर गर्नु पऱ्यो नि। त्यो चाहिँ दुईवटा सदस्य। अर्को कुरा दुईवटा कुरा चाहिँ नि बैठकमा आए नआएको एजेन्डा, होइन? प्रमुख प्रशासकलाई पनि थाहा छैन, प्रशासन प्रमुख जो अहिलेको पाण्डेजीको हुन्छ उहाँलाई दबाब दिएर लेख्नु भएको छ। एउटा चाहिँ नि त्यो कोका खोलाको, अर्को चाहिँ नि के भन्नु
सीमाङ्कन।
सीमाङ्कन थप्नु लागेको छ। पछि वडा अध्यक्षले चाहिँ नि फर्काएपछि चाहिँ तपाईँको चाहिँ भनेपछि यस्ता अन्य प्रकारका कुराहरू के भएको कुराहरू चाहिँ वास्तवमा चाहिँ भइरहेको छ। यो कुरामा चाहिँ गर्नु। अर्को कुरा चाहिँ ओभर स्टाफिङको कुरा छ नि, वास्तवमा म कर्मचारी साथीहरूलाई त्यो कुराको चाहिँ म जिम्मेवार ठहराउँछु। यो संविधान आइसकेपछि होइन कुन कुन चाहिँ स्थानीय तौरमा चाहिँ कर्मचारीको आवश्यकता छ, के के छ भनेपछि वास्तवमा त्यति बेलाको चाहिँ कर्मचारी समितिले यो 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 पद चाहिँ खाली छ भनेर वास्तवमा उपमहानगरपालिकाले दिएकै हो नि त। त्यो दिएपछि त्यो लोकसेवा आयोगले पठाइदियो। अब त्यसलाई ओभर स्टाफिङ भन्ने कि के भन्ने आउँछ? कर्मचारीको तपाईँको चाहिँ उयो गरेको छ, के भन्छ त्यसलाई, एउटा उयो तहन्सर भएको छ। अब कर्मचारी बढी कहाँ भएको भन्दाखेरि लोकसेवा आयोगले के भन्छ भन्दाखेरि करारका के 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 नराख्नु भन्छ। अब हिजोदेखि चाहिँ त्यो कन्टिन्यू भएर आइरहेको अवस्था छ। त्यो तत्काल चाहिँ निर्णय गर्नु पनि चाहिँ गाह्रो कुरा। त्यो चाहिँ एवं रूपले चाहिँ एउटा प्याकेज दिएर चाहिँ कर्मचारीलाई हामीले चाहिँ बिदा गर्न सक्यौँ भने वास्तवमा कर्मचारीले पनि ज्यादा अपमानित भएर किन काम गर्छ? तर हामीले चाहिँ उपमहानगरपालिकाले एउटा प्याकेज दिएर चाहिँ गर्नु पऱ्यो। त्यस कारण उहाँलाई बुझाउनु पऱ्यो, ओभर स्टाफिङ चाहिँ यो यो कारणले भइरहेछ भन्ने कुरा गर्नु पऱ्यो। को 10औँ वर्षदेखि काम गर्छ, को 12-15 वर्षदेखि काम गरिरहेको छ, होइन? त्यो कुरा वास्तवमा चाहिँ रहेको छ। हस् साथी, धन्यवाद।
सर।
यो त्यो राखिहाल्ने कुरा वास्तवमा त्यो भ्रष्टाचारको कुरा अब अहिले उहाँले अवसर पाउनु भएको छ, होइन?
एक वर्ष भइसक्यो।
कसले कति भ्रष्टाचार गर्यो, कहाँ अनियमितता भयो भनेर वास्तवमा चाहिँ जनताले उहाँलाई जितायो नि त। उहाँले समयको यो अवसरको सदुपयोग गर्नुपर्छ भन्छु म। तर उहाँले त्यो किन सक्नु होला हुन्न होला भन्ने लाग्छ भने नि, यही कोका खानेपानीमा अहिले उहाँले चाहिँ पाइप बिछाइरहनु भएको छ, होइन? कालो पाइप। त्यही हामी उपमहानगरपालिकामा बोर्डमा हुँदाखेरि आयोजना अनगोइङ थियो। हामीले 3.5 फुट मुनि गाडेर यही कालो पाइप खनेर गाड्दा चाहिँ त्यो कालो पाइप काम लाग्दैन भन्नुभयो। जब यो कालो पाइपको प्रविधि र प्रक्रिया नै के हो भने यसलाई कम्तीमा खनेर गाडेपछि यसले चाहिँ थाम्छ, वर्षौँ थाम्छ। तर उहाँले बाहिर बाहिर ल्याउँदा पनि उहाँलाई चाहिँ भइरहेछ, होइन? उहाँले जे गर्दा पनि हुने। अर्को कुरा यो प्रोजेक्टकै कस्तो थियो भने अवधारणा खानेपानी संस्थान पनि बोर्डमा गाभ्ने थियो अवधारणा। हामीले गरेको त नेपाल सरकारले गरेको कुरा, त्यही पारित भएर त्यो बजेट पनि आयो। अब हामीले चाहिँ यसलाई चाहिँ गाभ्दै गर्दाखेरि जबकि यो चाहिँ संस्थानले गर्दाखेरि समस्या भइरहेको थियो नि त, किन भन्दा दिनको 2-3 लाख रुपियाँ पैसा चाहिँ खानेपानी संस्थानमा गइरहेको थियो, तर उसले 1 रुपियाँ पैसा लगानी गरेको थियो। अनि हामीले चाहिँ नि उसको चाहिँ काउन्टरहरू गाभ्न खोज्यौँ, उहाँहरू गएर धर्ना दिनुभयो काउन्टरमा गएर, होइन? अब अहिले त नगरपालिकाको मेयर हुनुभयो, आउनु पनि भएको छ, उहाँले त्यो किन फिर्ता नगरे? खानेपानी संस्थानको काउन्टर खानेपानी संस्थान फिर्ता गरे हुन्थ्यो नि त। उहाँको साथीहरूको मेन्टेन त त्यही थियो, उहाँले त्यो फिर्ता गरिरहनु भएको छैन, होइन? अब अर्को कुरा उहाँले के भन्नुभयो भने नगरपालिकामा हामी बोर्डमा हुँदाखेरि खानेपानीको चाहिँ महसुल चाहिँ नि जिरोमा गर, होइन, निःशुल्क बाँड भन्नुभयो, होइन?
हामीले त्यसको प्रक्रिया पद्धति, यो आयोजनाको चाहिँ नि संरचना, यसको सम्झौता, यसको लागत मूल्याङ्कन, यसको ऋणको कुरा हामी सबै सम्झायौँ। तर उहाँहरूले चाहिँ नि नाख्ना भने यो चाहिँ महसुल चाहिँ नि शून्यमा जा घटा के गर भन्नुभयो। उहाँलाई चाहिँ अस्ति सोद्धाखेरि 56 करोड छ कहाँ हामी घटाउँछौँ र, अब त्यो सकेपछि घटाउने भन्नुभयो। उहाँलाई त्यो छुट रहेछ। भनेपछि त्यो भत्ताको कुरा पनि उहाँले त्यत्तिकै गर्नुभएको होला, खोज्नुहुन्न होला जस्तो लाग्छ मलाई। किन उहाँलाई त अधिकार छ नि, ठाउँमा बस्नु भएको छ नि।
सकौँ।